ती छात्रा बहिनीहरू जसलाई अब शिक्षा मात्रै हो, शिक्षा सँगसँगै हामीले सिप पनि सिकाउँदै यिनीहरूको अगाडि शिक्षालाई बढाउँदै जानुपर्छ। भोलि रोजगारीका कुराहरू, भोलि उत्पादनका कुराहरू, भोलि सिप बिनाको शिक्षाले मात्रै हामीले सोचेको कुरा पुर्याउन सक्दैनौँ भन्ने उद्देश्यले उहाँलाई लाग्यो होला। मैले सोधेँ, यो वडामा 3वटा सामुदायिक विद्यालय अन्तर्गतका अहिलेलाई 2वटा सामुदायिक विद्यालयबाट एउटा कार्यक्रम चलाउँदै हुनुहुँदो रहेछ। यो देख्दा हामीलाई सामान्य लाग्छ, देख्दा यो सानो लाग्छ, सेतो र रातो होइन हरियो, तर पनि यसलाई यो बनाउने कुरालाई पनि यसका लागि सिप चाहिन्छ। आज यो बनाउने मान्छेलाई, यी बच्चाहरूलाई, यी विद्यार्थीहरूलाई भोलि पढ्दै गर्दा सँगसँगै अरू कुराहरू पनि सिक्दै जानुपर्छ भन्ने खालको जुन संस्कृतिको सुरुवात गराउन सिकाउनु भएको छ, महत्त्वपूर्ण कुराहरू त्यसमा मलाई लाग्छ। अहिले हामीले देखिरहेको छौँ, अहिले हामीले +2 पास गरेको छ, ब्याचलर पास गरेको छ, चाहे सामुदायिक विद्यालय होस् चाहे निजी विद्यालय होस्, पढ्यो, पढिसके पछाडि त त्यहाँ एउटा एप्लिकेसन पनि लेख्न नसक्ने त्यस्तो खालको हामीले उत्पादन गरिरहेको छौँ। र अनि त्यस पछाडि जागिर खाने कुरा त तपाईँ हामीले अब खुवाउनै सकिरहेको छैनौँ, अवस्था गाह्रो छ, सरकारले कति सक्ने सकेको छैन, हामीले उद्यमशीलता पनि बनाउन सकेका छैनौँ। यही अनि हामीले चिन्ता गरिरहेछौँ। हामीले चिन्ता के गरिरहेछौँ भने यहाँ पढिसकेर कोही पनि बस्नै चाहेन, नेपालमा केही पनि छैन, नेपालमा अब केही सम्भावनै छैन, चाहे +2 पास गरोस्, ब्याचलर पास गरोस्, सबै आफ्नो आफ्नो पढाइ अनुसार अमेरिका, बेलायत, युरोप कहाँ जान पर्ने हो त्यसमा फर्म भरिहाल्ने अवस्था छ। र पढ्न नसकेका अलिकतिहरू अब अवस्था छैन, नेपालमा केही सकिँदैन भनेर दुबई, कतार, मलेसिया कहाँ जाने हो। अहिले अनि हामीले के गरिरहेछौँ, यो हामीले युवा पलायनलाई रोक्न सकेनौँ, युवा पलायनलाई रोकिएन, कसरी बर्बाद भयो भनेर भनिरहेछौँ। तर रोक्ने खालको हामीले गरेका के छौँ त? अब हामीले त्यो रोक्ने खालको यस्तै यस्तै काम, यस्तै आज जुन बच्चाहरू पढ्दैछन्, एक कक्षामा होला, दुई कक्षा, चार कक्षा होला, यिनीहरूलाई हामीले संस्कार त सिकायौँ, सिक्नुपर्छ। पढाइ सँगसँगै हामीले भोलि पढाइ सँगसँगै सिपहरू पनि सिक्दै गर्दा सिपमूलक शिक्षाको लागि जुन किसिमको वातावरण बनाइदिनु भएको छ, त्यसका लागि म वडा अध्यक्षलाई विशेष विशेष रूपले धन्यवाद दिन चाहन्छु। र मेरो यही अन्तर्गत मलाई फेरि पनि आउनै पर्छ, मेरो मन्त्रालय पनि उद्योग, पर्यटन, यातायात पर्दछ। अघि पनि भन्नुभयो यहाँ साथीहरूले, कोहलपुर असाध्यै पर्यटनको सम्भावना भएको क्षेत्र, यहीँनिरबाट हाइवे जान्छ, यहीँबाट सुर्खेत हामी कर्णाली प्रदेश जोडिनेबाट आउने खालको यो सङ्गम हो, यहीँबाट सुदूरपश्चिम जाने हाइवेको सङ्गम स्थल हो। तर कोहलपुरलाई किन पछाडि परिरहेको छ, यसलाई हामीले पर्यटक रूपमा अझै किन विकास गर्न सकिरहेका छैनौँ भन्ने खालको हामी फेरि छलफल गऱ्यौँ। यही बेलामा पनि म यातायात मन्त्री थिएँ, मलाई अचम्म लाग्यो, यसो हेरेको अनि ठुलो इस्यु बनिरहेछ, कोहलपुरमा ल्याउनु पर्यो यातायात कार्यालय, एउटा शाखा कार्यालय ल्याउनु पर्यो, ठिक छ, यो त हक पनि हो। हामीले हिँड्ने बेलामा, हामीले गाडीहरू पटकीहरूलाई दिने बेलामा कहिलेकाहीँ हाइवेको नजिक हुनुपर्छ। यही रुट भएर सुदूरपश्चिम जाने साथीहरू, यही रुटबाट कर्णाली जानेहरू, यही रुटबाट हिँड्दै गर्दा हाइवे छ, नेपालगञ्ज उता छ, तर कोहलपुरमा भित्र भएको यातायात कार्यालय उहाँले शाखा माग्नु भएको छ, यहीँबाट एउटा लाइसेन्स होस्, नवीकरण होस्, बिलबुकको नवीकरण होस्, अनि पटकीको सेवा होस्, एउटा सानो कार्यालय 3-4वटा कर्मचारी बसेर यहाँबाट पनि दिनुपर्छ भनेर मागेको कुरा त सङ्घीयताको मर्म अनुसार मागे हो। हामीले सङ्घीयता किन ल्यायौँ भन्दा स्थानीय सरकार बनायौँ, प्रदेश सरकार बनायौँ, सङ्घीय सरकार बनायौँ, अनि सबैको कुरा आफ्नो जिम्मेवारी हुन्छ। वडा तहका जिम्मेवारी छन्, नगरपालिकाको आफ्नो स्थानीयको छ, प्रदेशले गर्ने कुरा के हो भने सहजीकरण गरेर आफूसँग रहेका जिम्मेवारीलाई गाउँका जनतासँग तहसम्म, स्थानीय तहसम्म सकेसम्म धेरै टाढा जान नपरोस्, सकेसम्म सिंहदरबार धाउन नपरोस्, कति कुराहरू आफ्नै वडाबाट सम्पन्न हुन्, अलि बढी जाँदै गर्दा कम्तीमा नगरपालिका त्यसभन्दा बढी प्रदेशसम्म मात्रै जाउँ, सबै कुरा हाम्रो प्रदेशबाट टुङ्गियोस् भनेर न यो प्रदेश ल्याएको हो। त्यहाँ मन्त्री बनाउनलाई या सरकार थप्नलाई, आर्थिक दायित्व बढाउनलाई मात्र ल्याइएको त होइन नि। भने त्यो कुराहरू हाम्रो संविधानमा लेखेको छ, संविधानको कार्यान्वयन पनि हामीले गर्न सकिरहेको छैनौँ। अहिले पनि तपाईँ हाम्रा यी प्रदेशका सबै मन्त्रालयले केही काम पर्यो भने अझै पनि हामीलाई पूर्ण अधिकार संहिताले संहिताको मर्म अनुसार संविधानमा लेखे अनुसार दिएको छैन। अझै पनि तपाईँहरूलाई केही कुरा गर्न पर्यो भने अहिले पनि काठमाडौँ धाउन पर्ने केही कुराहरूका लागि बाध्यता छ। त्यसका लागि हामी सबै मिल्न पर्नेछ। यसका लागि यो विकासको मोडेल सोचलाई पनि अब अलिकति परिवर्तन गर्न पर्नेछ। हामीले मेरो उद्योग मन्त्रालय पनि पर्छ, मैले यहाँ आज वडा अध्यक्ष भएको भएर भने हामी नगरपालिका मेयर साहब भएको भए पनि हुन्थ्यो होइन, अलिक मजा आउँथ्यो, तर सबै साथीहरू हुनुहुन्छ। यो वडा अध्यक्ष मार्फत मैले भन्न खोजेँ, म मन्त्री भइसके पछाडि उद्योगको 12 जिल्लाको हामीले समीक्षा बैठक गऱ्यौँ। समीक्षा बैठक गर्दै गर्दा अनि 12 जिल्लाको उद्योगको हामीले पठाउने तालिमहरू एउटै प्रकृतिको छ। अनि अस्ति एकजना कहीँ कार्यालयको प्रमुखले मलाई फोन गर्नुभयो, मन्त्रीज्यू हामीले राखेको कार्यक्रममा त मान्छे लिन पनि आएनन् तालिम।
हामीले तालिम फ्रिज हुने अवस्था आयो, कोही घर नै आउनुहुन्न। अनि हामीले भन्यौँ, हामीले गाउँका जनतासँग तहसम्म पुगेर सोधेर बुझेर राख्यौँ कि हामीले आफ्नो तरिकाले राख्यौँ भन्दा कार्यक्रम हामीले आफ्नो तरिकाले राख्ने, अनि तालिम लिन आएन भनेर हामीले गुनासो गर्ने। त्यस कारणले गर्दा हामीलाई दाङको जनताले खोजेको, दाङको महिलाले खोजेको, दाङको उद्यमी बन्न खोजेको समुदायले एक किसिमको तालिम खोजेको हुनसक्छ। बाँकीको साथीहरूले छुट्टै खालको, बाँकीका महिलाहरूले, बाँकीका युवाहरूले छुट्टै खालको खोजिरहेको भन्छ। यहाँको कल्चर के छ, यहाँको उद्यम के का लागि फस्टाउँछ, बर्दियाको फरक कुराहरू होला, अन्त कपिलवस्तुको कुरा फरक होला। तर हामीले राखिदियौँ के भन्दा सबै एउटै जिल्लाको सबै जिल्लाको राखिदिइसके पछाडि त्यसले सार्थकता पाउँदो रहेनछ। त्यसकारण मैले अहिले वडा अध्यक्षलाई यहीँ भने, अब हामीले आफ्ना कार्यालयहरूमा हामीले जनतालाई फर्म भराएर तपाईँ के चाहनुहुन्छ, तपाईँ कुन खालको उद्यमशीलता बन्न चाहनुहुन्छ, कुन खालको हामीले तालिम राख्यौँ भने तपाईँ त्यसमा आकर्षण छ, त्यो गरेर तपाईँ उद्यमी बन्नुहुन्छ भन्ने खालको सोचेर राखौँ। वडाले केही पनि गर्नु पर्दैन। वडाहरूले कम्तीमा आउने साथीहरूलाई एउटा फर्म भराइदिनुहोस्, त्यहाँ आएकोलाई उमेर समूह राखिदिनुहोस्, महिला पुरुष, तपाईँहरूलाई उद्यम सिक्न चाहनु भएको छ भने कुन चाहनु भएको छ भनेर फर्म भराउनुहोस्, तपाईँहरूले डाटा सङ्कलन गर्नुहोस्, त्यही खालको कार्यक्रम हामीलाई पठाइदिनुहोस्, हामीले बाँच्न।